झोला परिवर्तन गर्ने चाहिँ दिन आउँदैछ भनेर जुन कुराको आश्वासन हामीले दिएका थियौँ र पल्लो घरको छिमेकी दाइले अब त तेरो छोरा कोरिया जाँदैछ, अब त यो भाइ कोरिया जाँदैछ भनेर एक प्रकारले जुन 5-6 हजारसम्मको सहयोग गर्ने जुन वातावरणको निर्माण भएको थियो, आज त्यो सबै कुराहरूको तुषाराघात हुँदै ती हाम्रा सुन्दर सपनाहरूमाथि आज प्रहार हुँदैछ। यस अर्थमा साथी हो, हामीले क्लियरली एउटै कुरा भन्ने गरेका छौँ। हामीले हाम्रा तर्फबाट गर्नुपर्ने सबै कुराहरू गरिरहँदा, सबै कुराहरू गरिसकेको हुँदा तपाईँहरूको तर्फबाट भएका त्रुटिहरूलाई सच्याउनुहोस्। हामीलाई लिने कुरा हामीले त्यहाँ कम्पनीसम्म फाइल गरेर छनौट प्रक्रियासम्म लैजाने कुराहरूलाई चाहिँ तपाईँहरू त्यो व्यवस्थापन गरिदिनुहोस् भनेका छौँ। यसका निमित्त अब मार्च इस्यु आउँदैछ। अहिले हेर्ने हो भने मसँग आधिकारिक डाटा त छैन, तर अहिले कृषिको रोस्टर खाली हुँदै गर्दा जम्मा 80 देखि 100 जना मान्छे मात्रै कृषिको रोस्टरमा छ। यो बेला यो समयमा यो सबै कुराको व्यवस्थापन गरिदिएको भए अहिले हाम्रा हजारजना कृषिका साथीहरू व्यवस्थापन गर्न सकिन्थ्यो। त्यसै गरी सिप बिल्डिङमा गत जनवरी 1 मा चाहिँ सेक्टर चेन्ज गरियो। हामीलाई 2023 मा सिप बिल्डिङतर्फ पहिलोचोटि चाहिँ नेपालमा चाहिँ भाषा परीक्षा लगियो। त्यसपछि अहिले आएर त्यो फ्रिज आउट भएको छ। अब यसपछि चाहिँ यो सेक्टरमा पुनः भाषा परीक्षा चाहिँ हुने छैन भन्ने खालको नोटिस आएको छ। यदि यो सेक्टर चेन्ज सिप बिल्डिङको हुन सक्थ्यो भने हामीले रिमेडिकल गर्दा किन गरिएन? हामीलाई एक वर्ष अगाडि हामीले पुरा मेडिकल गर्दा त्यो कुराको व्यवस्था मिलाइदिएको भए आज हामीसँग पीडित साथीहरू त हुनुहुन्थ्यो होला, तर 3150 होइन, 1050 अथवा 550 को सङ्ख्यामा हुनुहुन्थ्यो। यस्ता प्रक्रियागत त्रुटिहरू गर्ने र आज सम्पूर्ण युवाहरू, 77 जिल्लाका युवाहरू, 12,000 युवाहरू अब सडकमा आउनुपर्ने जुन अवस्थाको सिर्जना भएको छ। म नेपाल सरकारलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो हामी श्रमिकको रूपमा कोरिया जाने कुरा यो गभर्मेन्ट टु गभर्मेन्ट अर्थात् यहाँको सरकार र त्यहाँको सरकारको बिचमा हुने सम्झौता भएको हुँदा अब तपाईँहरूले नेपाल सरकारले के कुरा राख्न सक्नुपर्दछ भने तपाईँहरूले गरेका कुराहरू सबै हाम्रा युवाहरूले गरे, अब उहाँहरूलाई चाहिँ ग्यारेन्टी गर्नु पर्यो भन्ने कुरा नेपाल सरकार अडानका साथ बोल्न सक्नुपर्दछ। यहाँ पीडा बोल्दैछ। अब 12,000 साथीहरू जब 70 जिल्लाबाट एक कट्टा चामल दुई मुठी दाल बोकेर आए र फेरि सडकमा यसै गरी क्रमागत रूपमा आफ्ना आन्दोलनहरू प्रस्तुत गर्दै गर्दा माग पुरा भएन भने गत भदौ 24-25 को घटना सामान्य हो साथी हो, योभन्दा विकराल घटना घट्नेछ यहाँ। अब मानसिक रूपमा विक्षिप्त भइसकेका साथीहरू, मानसिक रूपमा विक्षिप्त भइसकेका साथीहरू जब सबै कुराहरूलाई त्यागेर आफ्नो घर परिवारबाट सहनुपर्ने, समाजबाट सहनुपर्ने, आर्थिक पीडाबाट सहनुपर्ने कुरा जुन छ त्यो कुरालाई चाहिँ उहाँहरूले आफ्नो दिमागमा राखेर यो सडकमा आउनुभयो भने यो घटना विकराल हुन्छ। तसर्थ म समयमै तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, के आह्वान गर्न चाहन्छु भने यी हाम्रा जेन्युन मागहरूलाई, यी हाम्रा जायज मागहरूलाई शीघ्र यी सबै कुराहरूलाई चाहिँ तपाईँहरूले यथाशीघ्र कूटनीतिक पहलदेखि लिएर अन्य प्रक्रियाबाट चाहिँ हाम्रा मागहरू पुरा गर्नुहोस्। हामीले केही भनेका छैनौँ। हामी रोस्टर सकिन लागेका साथीहरूलाई 2 वर्ष रोस्टर थपिदेऊ, सिबिटीका फाइलहरू चलाइदेऊ। भोलि साहु कहाँ पुग्दै गर्दा हामी छनौट परेनौँ भने ती हाम्रा कुरा रहनेछन्, त्यसमा हामी चित्त बुझाउनेछौँ। यसर्थ साथीहरू, यो बालकुमारी घटनालाई पनि म स्मरण गर्न चाहन्छु। केही साथीहरू, ती प्रिय अबोध भाइहरू, भर्खरको भाइहरू, म किर्तिपुर बस्दै गर्दा त्यो बेला मैले भर्खरै परीक्षा दिएको थिएँ। ती प्रिय भाइहरू, तिनीहरूको अनुहार अहिले मलाई झलझली याद आउँछ। ती भाइहरूले यो बिग्रिएको सिस्टमका विरुद्ध अथवा हाम्रा सामान्य मागहरू पुरा गर्नुहोस् भन्दा बिचरा ती भाइहरूले आज ती आमाको काखमा ती दुईटा युवा केटाहरू छैन। आज त्यो बस्तीमा ती साथीहरूलाई तिनले खोज्दै गर्दा भाइ कहाँ छौ, साथी कहाँ छौ भन्दा त्यो धरतीमा, यो धरतीमा भौतिक रूपमा छैनन्। यदि हामीले यी कुराहरू, जायज मागहरू शान्तिपूर्ण तरिकाले राख्दै गर्दा कसैले कुचेष्टाका साथ फेरि बालकुमारी घटना घटाउन चाहन्छ भने हामी तयार छौँ, हामी तयार छौँ। तर जेनजी आन्दोलनपछि भर्खरै देश बन्ने अब इट्टाहरू थपिने क्रममा छ। हामी शान्तिपूर्ण तरिकाले जाउँ, हामी अप्रिय घटनाबाट हामी जोगाउँ। हाम्रा मागहरू सामान्य तरिकाले हामीले पुरा भइगयो भने हामीले केही पनि गर्नुपर्ने छैन भनेर 3-4 सूत्रीय मागहरू मात्रै हामी राखेर हिँडेका छौँ। तर यो सम्बन्धित निकायका पहलका नाममा धेरै आश्वासनहरू आए। हामी अब आश्वासनका पक्षमा छैनौँ, हामीलाई नतिजा चाहिन्छ। यो कुरा हुन्छ, 2 दिनमा हुन्छ भन्ने कुरा आयो भने हामी त्यो शर्तमा मान्न तयार छौँ। तर यसै गरी अल्झाउने बल्झाउने, सिडिओ साहबसँग वार्ता गर्ने, श्रम मन्त्रालयमा चाहिँ वार्ता गर्ने, परराष्ट्र मन्त्रालयसँग कुरा हुँदैछ भन्ने, इपिएसले विज्ञप्ति मात्रै निकाल्ने हो भने अब हामी सशक्त रूपमा अगाडि बढ्छौँ। त्यसका निम्ति 70 जिल्लामा बस्ने अहिले सामाजिक सञ्जालमा हेरिरहनुभएका सम्पूर्ण पीडित साथीहरू आउनुहोस्, एक मुठी दाल र एक कट्टा चामल बोकेर आउनुहोस्। अब हामी माग पुरा गर्ने चरणमा गइसकेका छौँ। तसर्थ अब तपाईँहरू पनि घरबाट आउनुहोस्, गाडी चढ्नुहोस्। हामी टुँडिखेलमा बसौँला, हामी रात त्यतै गुजारौँला, हामी बरु एक छाक नखाई बसौँला, तर अब हामीले थालनी गरेको यो आन्दोलन, यो उचाइमा आएको आन्दोलन अब यसले सफलता नपाएसम्म, हाम्रा मागहरू पुरा नभएसम्म यो आन्दोलनले गति छोड्ने छैन। अर्थात् यो आन्दोलन निरन्तर रूपमा बढ्नेछ। त्यसैले आज हामी काठमाडौँको केन्द्र माइतीघरमा आएका छौँ। हामीले यहीँबाट सरकारलाई के आह्वान गर्न चाहन्छौँ भने यी हाम्रा पीडाहरू हामीले बोल्ने होइन, यो नेपाल सरकारदेखि कोरियन सरकारसँग भएको सम्झौता भएका कारण सरकारले बोल्नुपर्ने आवाज आज हामी सडकमा आएर बोलिरहेका छौँ। यो आवाज सरकारले बोल्नुपर्ने हो। आज नेपाल सरकारले भन्नु पर्न सक्थ्यो, सबै प्रक्रिया पुरा गरेका मेरा युवाहरूलाई जसरी हुन्छ लैजा भन्न सक्नु पर्थ्यो। तर आज सरकार यो विषयमा मौन छ होला, हामी मान्छौँ। हामी के कुरामा कन्भिन्स छौँ भने कूटनीतिक पहल गर्ने कुराहरू छन्, तर उहाँहरूले बालकुमारी घटना बित्तिकै 2 घन्टामा डिसिजन लिन सक्ने, तर आज 6-6 महिनासम्म डिसिजन लिन सक्नुहुन्छ। त्यसकारणले प्रिय साथीहरू, हामी अझै पनि संयम हुनेछौँ, हामी अझै पनि धैर्य हुनेछौँ। हामी अब 2 दिन कुर्नेछौँ, 2 दिनभित्र के कस्तो नतिजा आउँछ हामी हेर्नेछौँ र त्यसपछि हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ। निर्वाचनका कुराहरू छन्, देश अहिले एउटा गम्भीर मोडमा छ, हामीले बुझेका छौँ। हामी विवेकशील युवा हो। देशमा चाहिँ अहिले निर्वाचनको माहौल बन्दैछ। यस कारणले गर्दा हामी त्यो पक्षबाट पनि के सोच्दैछौँ भने निर्वाचन समयमै गर्नुपर्छ, धाँधली रहित गर्नुपर्छ, संयमतासहित गर्नुपर्छ भन्ने कुरामा हामी कन्भिन्स छौँ। तर त्यो भन्दै गर्दा त्यो निर्वाचन गर्ने निकायले हामी पीडितका माग पुरा गर्नुपर्छ भन्ने कुरामा हामीलाई कन्भिन्स गर्नु पर्दैन। हामी यसरी कराइरहँदा, यो आवाज मात्रै कराएको छैन, पीडा कराएको छ। यो पीडाका पछाडि हेर्नुहोस् त, यी सम्पूर्ण आँखाहरूमा हेर्नुहोस् त, कति सुन्दर सपना बोकेर सहकारीबाट ऋण झिकेर काठमाडौँ इन्स्टिट्युटमा चाहिँ भाषा परीक्षा पढ्न आएका यी नयनहरू हेर्नुहोस् त। अनि उहाँहरूको विक्षिप्त अनुहारलाई अध्ययन गर्नुहोस् त। सबै गइसक्दा आफूले सबै कुरामा सफल हुँदा पनि जान नपाउनुको पीडा यो अनुहारबाट अध्ययन गर्नुहोस् त। यो कुरालाई हेर्दा अनि ती मानसिक रूपमा भएका पीडाहरू 3-3 वर्ष हामीले भाषा पढिसकेपछि अब त कोरिया गइन्छ भनेर हामी अन्य कुनै पनि व्यावसायिक बाटोमा नगरिकन हामी चाहिँ यसकै भरमा परिरहँदा अहिले 3-3 वर्षपछि अब हाम्रो पक्षमा चाहिँ नतिजा शून्य आउँदै गर्दा, अर्थात् हाम्रो रोजगार अथवा गन्तव्यको देश जाने कुराको सुनिश्चितता नहुँदै गर्दा हामीले भोगेको मानसिक तनावको विषयमा तपाईँहरू अध्ययन गर्नुहोस् त एकपल्ट। अनि अहिले पनि मेरो बुवाले इन्डियामा काम गर्नुहुन्छ, त्यो बुवाको पीडालाई अध्ययन गर्नुहोस्, ती आमाको पीडालाई अध्ययन गर्नुहोस्, यी साथीभाइको पीडालाई अध्ययन गर्नुहोस्। मैले हिजो मात्रै मेरो एकजना साथी मसँगै थियो, हामी एक ठाउँमा गएका थियौँ, अब के गर्ने कसरी अगाडि बढ्ने भनेर छलफल गर्दै थियौँ। उसको घरमा 200 रुपियाँ खाँचो परेको रहेछ, उसको घरबाट फोन आयो। यी यस्ता पीडाहरूले गर्दा आज हाम्रो पीडा बोलिरहँदा यी सम्पूर्ण समूहका पीडा हुन्, यी पीडितहरूका पीडा हुन्। त्यसर्थ मैले यी कुराहरूलाई धेरै नलम्बाई नेपाल सरकारले, श्रम मन्त्रालयले यो मेरा आवाज हुन्, यी मेरा चाहिँ हाम्रा आवाजहरूलाई चाहिँ यी हाम्रा एजेन्डा हुन् भनेर यथाशीघ्र हाम्रा मागहरू चाहिँ पुरा गर्नुपर्छ। सरकार लाचार हुनु हुँदैन। यो गम्भीर विषय भोलि यो रूपले अर्कै रूप लिएछ भने अहिले हामी जुन धैर्यताको बाँध यो फुटेछ भने भोलि हाम्रो यसले अर्कै स्वरूप लिएछ भने हामी कुनै पनि हालतले जिम्मेवारी छैनौँ। हामीलाई यो गर्न बाध्य बनाउने निकाय जिम्मेवारी हुनुपर्नेछ। त्यसर्थ साथीहरू, अझै पनि हामी केही दिन संयमित हुनेछौँ, शान्त रहनेछौँ र हाम्रा मागहरू आज यो यसरी माइतीघर मण्डलामा बोलिरहँदा मलाई लाग्छ आज देशले सुन्दैछ। यो 77 जिल्लाका यो सोलुका कुनामा पनि आवाज गुन्जिँदैछ, डडेलधुराका पहाडहरूमा पनि आवाज गुन्जिँदैछ, तराईका फाटहरूमा पनि आवाज पुग्नेछ। यसर्थ भूमिका खेलिदिनु हुने सम्पूर्ण पत्रकारज्यूहरूलाई फेरि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र नेपाल सरकारलाई यी मागहरू तुरन्त पुरा गर्नुपर्छ भन्ने कुराहरू गर्दै अब हामीलाई आलटाल जालझेल विज्ञप्ति होइन, हामीलाई केही दिनभित्र हाम्रो रोस्टर थप र सिबिटीको फाइल चल्ने कुराको ग्यारेन्टी सहितको परिपत्र आउनेछ र हाम्रा यी सुन्दर हाम्रा यी निराश बोकेका अनुहारमा पुनः एकपल्ट खुसियाली छाउनेछ र सम्पूर्ण साथीहरू हामी एकचोटि खुसी हुनेछौँ भन्ने अभिलाषा अझै पनि हामीले राखेका छौँ। र सम्पूर्ण देशैभरि 77 जिल्लामा रहनुभएका पीडित साथीहरू, हाम्रो सङ्ख्या करिबन 12,000 हो। आज हामी तपाईँहरूको आवाजलाई लिएर प्रतिनिधित्व गर्दै हामी कुरा राखिरहेका छौँ र अब अन्तिम पटक यो आवाजको सुनवाई गर्न तपाईँहरू आजै गाडी चढ्नुहोस्, आजै गाडी चढ्नुहोस्, फेरि फेरि सहकारीबाट 20,000 ऋण झिकेर आउनुहोस् र त्यो आउँदै गर्दा अब हाम्रो आन्दोलन निष्कर्षमा पुग्नेछ। त्यो अहिलेको 20,000 तपाईँहरूलाई भोलि फेरि पुनः त्यो झुपडीमा जुन खरले छाएका घरहरू छन् त्यसमा टिन लाउनुको निमित्त, जुन खरियाले बारेका बारहरू छन् त्यसमा त्यो भित्तामा चाहिँ इँटा राख्न निमित्त, इँटा राख्नका निमित्त त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले सम्पूर्ण साथीहरू, यो हामी सबैको तर्फबाट हार्दिक अपिल हो, हार्दिक आह्वान हो, तपाईँहरू गाडी चल्नुहोस्, आउनुहोस् काठमाडौँ, यो न्यायको अन्तिम लडाइँ लड्न तयार हुनुहोस् भन्दै आफ्ना कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।